नमस्ते सबैजनालाई, म चाहिँ टिभी रेक युट्युब च्यानलदेखि फेरि अर्को नयाँ भिडियो लिएर आएको छु। हामीहरूले आज यस भिडियोमा चाहिँ के सिक्छौँ भन्दाखेरि चाहिँ बेसिक ग्रामर नै हो है। आज हामीहरूले के के सिक्छौँ त भन्दाखेरि चाहिँ नाउन प्लस हागो, नाउन प्लस हागो अनि नाउन प्लस राङ अथवा इराङ अनि नाउन प्लस वा अथवा ग्वा। ल, यति तिनवटा कुरालाई आज हामीहरूले सिक्छौँ। सुरुमा के सिक्छौँ त भन्दाखेरि चाहिँ नाउन प्लस हागो है त। सबैको अर्थ र अनि सँग भन्ने हुन्छ है त। नाउन प्लस हागो, नाउन प्लस वा अथवा ग्वा, नाउन प्लस राङ अथवा इराङ है त। यी सबैको अर्थ चाहिँ र अनि सँग भन्ने हुन्छ है त। अब यहाँ हागोको पनि अर्थ र अनि सँग भन्ने लागेको छ। अब यसलाई चाहिँ कसरी व्याख्या गरेको छ भन्ने कुरा यहाँनिर व्याख्या गरेको कुरालाई हेरौँ है त। कसरी प्रयोग गर्ने त यसलाई भन्दाखेरि चाहिँ कुनै पनि दुई भन्दा बढी वस्तु जोड्नका लागि प्रयोग गर्दा र भन्ने अर्थ दिन्छ भन्यो है। कुनै पनि दुई भन्दा बढी वस्तु जोड्नका लागि प्रयोग गर्दा र भन्ने अर्थ दिन्छ अनि कुनै वस्तु वा व्यक्तिलाई सँग भन्ने अर्थमा पनि यसको प्रयोग गरिन्छ। ल, यसलाई चाहिँ तपाईहरुले आफ्नो कापीमा पनि लेख्नु होला है त। ल, अब यहाँनिर यसको उदाहरणहरू, इक्जाम्पलहरू पनि छ। यसलाई कसरी प्रयोग गरिन्छ भन्दाखेरि चाहिँ यहाँनिर फोगी भन्छ। इक्जाम्पललाई, उदाहरणलाई के भन्छ? फोगी भन्छ। अनि ये पनि भन्छ है त। यसलाई पनि इक्जाम्पल भनेको, ये भनेको पनि इक्जाम्पल, फोगी भन्यो भने पनि इक्जाम्पल है त। ल, यहाँनिर जस्तै इक्जाम्पलहरू के के छन् त हेरौँ है त। ल, पाङ हागो उयु, पाङ हागो उयु। पाङ भनेको चाहिँ पाउरोटी, पाउरोटी, हागो भनेको र, पाउरोटी र उयु भनेको चाहिँ दुध है। पाउरोटी र दुध, पाङ हागो उयु, पाउरोटी र दुध है त। अब यहाँनिर अमनी हागो, के त? अमनी हागो। अमनी भनेको चाहिँ आमा है। अमनी भनेको आमा, हागो भनेको र अथवा सँग, दुईटै लाग्छ हो। यहाँनिर व्यक्तिसँग लाग्दाखेरि चाहिँ आमा र अथवा आमासँग भन्ने हुन्छ है। व्यक्तिसँग चाहिँ हामीहरूले र पनि लगाउन सक्छौँ, सँग भन्ने पनि लगाउन सक्छौँ। परिस्थिति अनुसार र लगाउने अनि सँग लगाउने है त। अनि यहाँनिर सागवा हागो, सागवा हागो फानाना। सागवा भनेको स्याउ, हागो भनेको र, अनि फानाना भनेको के रहेछ? केरा। स्याउ र केरा, सागवा हागो फानाना, स्याउ र केरा है। ल, अब यता हेर्नुहोस् अर्को सनसेङनिम, के त? सनसेङनिम भनेको शिक्षक अथवा शिक्षिका। शिक्षकलाई पनि सनसेङनिम, शिक्षिकालाई पनि सनसेङनिम नै भन्छन् है। सनसेङनिम हागो, सनसेङनिम हागो भनेको के भयो त? शिक्षक र अथवा शिक्षकसँग है त। ल, अब यहाँनिर फेरि अर्को इक्जाम्पल रहेछ। यसलाई छेक, यो छेक भनेको किताब है। छेक खागो भन्ने है त। अब छेक हागो नभन्ने, छे खागो, छे खागो। अब यहाँनिर तल यो के हो त? ग हो। त्यसको लगत्त माथि यो ह आउँदाखेरि यो ग को उच्चारण के हुन्छ त? ख हुन्छ नि। त्यही भएर छे खागो, छे खागो खोङछेक, छे खागो खोङछेक भनेको चाहिँ किताब र कापी। खोङछेक भनेको के रहेछ? कापी है त। ल, यिनीहरू मिनिङहरू तपाईहरुलाई थाहा छैन भने यसलाई स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ अथवा तपाईहरुले भिडियोलाई पज गरेर लेख्न पनि सक्नुहुन्छ है त भर्खरै। ल, अब तल फेरि केही वाक्यहरू हागोलाई प्रयोग गरेर मैले केही वाक्यहरू पनि बनाएको छु। यी वाक्यहरूलाई पनि पढौँ है त। जस्तै यहाँनिर के के छ भन्दाखेरि चाहिँ छनुन पाङहागो उयुरुल साम्निदा भनेको छ। छनुन म चाहिँ, नुनले चाहिँ भन्ने अर्थ दिन्छ नि त हैन, हामीहरूले पढिसकेका छौँ। उन अथवा नुन के त सब्जेक्टसँग लाग्छ, उन अथवा नुन, अनि त्यसको अर्थ के हुन्छ त? चाहिँ भन्ने हुन्छ है। म चाहिँ, यहाँनिर चाहिँ भन्नुपर्छ त पर्दैन। म पाङ हागो, पाङ भनेको पाउरोटी, हागो भनेको र, पाउरोटी र उयुरुल, उयु भनेको दुध, के त रुल भनेको लाई, उल रुल अब्जेक्टसँग लाग्छ, त्यसको अर्थ के हुन्छ? लाई भन्ने हुन्छ है त। दुधलाई साम्निदा, साम्निदा भनेको किन्छु। अब यहाँनिर कुन भव लागेको छ भन्दाखेरि सादा भन्ने भव लागेको छ। यो सादा भनेको चाहिँ किन्नु भन्ने अर्थ दिन्छ। यो चाहिँ वर्तमान कालको औपचारिक वाक्यमा, औपचारिक वाक्य भनेको छ है, औपचारिक वाक्य भनेको छ। औपचारिकमा लैजाँदाखेरि चाहिँ बनिदा अथवा के त सुम्निदा होइन त, सुम्निदा होइन त, ल हो बनिदा। यहाँनिर बनिदा लाग्यो, किन लाग्यो त भन्दाखेरि यहाँनिर भवेल इन्डिङ छ, त्यही भएर बनिदा लाग्यो। कन्सोनेन्ट इन्डिङ हुँदाखेरि चाहिँ के हुन्छ त? सुम्निदा लाग्छ हो। ल तपाईहरुलाई यहाँ यदि तपाईहरुले टेन्सहरू जान्नुभएको छैन भनेदेखि चाहिँ मैले प्लेलिस्ट बनाइदिएको छु, टेन्स अनि काल भनेर लेखिदिएको छु, त्यहाँबाट तपाईहरुले सबै कालहरू टेन्सहरूलाई पढ्न सक्नुहुन्छ है त। यही च्यानलको प्लेलिस्टमा छ है, हेर्नुहोला। अब यहाँनिर अर्को चाहिँ इक्जाम्पल के छ त भन्दाखेरि चाहिँ छनुन, छनुन भनेको म चाहिँ भन्नु परेन, चाहिँ भन्दा पनि भयो, सरी है त, भन्दा पनि भयो नभन्दा पनि भयो है त। ल अमनी हागो, अमनी भनेको आमा, हागो भनेको सँग, खाछी, यसलाई यहाँनिर हेर्नुहोस् है, यहाँनिरको शब्द के थियो? यही शब्द थियो हैन। यसको अर्थ सँगै भन्ने हुन्छ, सँगै भन्ने हुन्छ। अब यो शब्दलाई हामीहरूले उच्चारण गर्दाखेरि चाहिँ कसरी उच्चारण गर्ने त भन्दाखेरि खमा आखा त्यो सबैलाई थाहा नै छ हो। अब यहाँनिर तल यो के हो त? थ हो। शब्दको तल आउँदाखेरि यसलाई हामीहरूले त भन्छौँ, तर यसको लगत्तै माथि यो भवेल चाहिँ ई भवेल आयो भनेदेखि चाहिँ यो अक्षरलाई हामीहरूले छ भनेर उच्चारण गर्छौँ। त्यही भएर छमा ई के हुने भयो त? छी हुने भयो है त। त्यही भएर यो शब्दको उच्चारण के भयो? खाछी भयो है। खाछी भनेको सँगै। अब ट्र्याक्टरले डिस्टर्ब गर्यो, एकैछिन पौज गरौँ। घर चाहिँ यहाँनिर बाटोनिरै भएको भएर चाहिँ ट्र्याक्टरहरू अलिकति आइरहन्छ, डिस्टर्ब चाहिँ हुन्छ होला भिडियोमा हैन, माइन्ड नगर्नु होला है त। ल अब यहाँनिर खाछी भयो हैन यसको उच्चारण, अनि यसको अर्थ चाहिँ सँगै भन्ने भयो है त। अब यहाँनिर हामीहरू कहाँ थियौँ? खाछी। छनुन अमनी हागो, म चाहिँ आमासँग, खाछी भनेको के रहेछ? सँगै, आमासँग सँगै। सिजाङ, यो सिजाङ मात्र भन्यो भने सिजाङ भनेको बजार है। उरो, रो अथवा उरो, यसले चाहिँ अर्थ तिर भन्ने दिन्छ। तपाईहरुले यदि रो उरो, नाउनसँग रो उरो कसरी प्रयोग गर्ने हो भन्ने कुरा जान्नुभएको छैन भनेदेखि चाहिँ मैले यही च्यानलमा भिडियो अपलोड गरिसकेको छु, हेर्नुहोला है। त्यहाँदेखि अझ भास्टमा मजाले सिक्न सक्नुहुन्छ। बजारतिर खाम्निदा जान्छु। अब यो खाम्निदा कसरी भयो त? खाम्निदा भनेको जान्छु हो। यसको मेन भर्ब के हो त? खादा। खादा भनेको के हो त? जानु भन्ने भर्ब हो। यसको चाहिँ दालाई हटाएर औपचारिक, वर्तमान कालको औपचारिक वाक्य बनाइएको छ खामा। अब यो के हो त? भवेल इन्डिङ हो कि कन्सोनेन्ट इन्डिङ हो? भवेल इन्डिङ हो, त्यही भएर बनिदालाई थप्न सक्छौँ है त, बनिदा। त्यही भएर खाम्निदा। खाम्निदा भनेको के भयो त? जान्छु, जान्छौँ, जान्छिन्, जानुहुन्छ हैन। अगाडिको सब्जेक्ट अनुसार पछाडिको अर्थ चाहिँ फरक फरक लाग्छ है त। यहाँनिर म छ, त्यही भएर म चाहिँ के हुन्छ त? जान्छु भन्ने हुन्छ नि त, त्यही भएर जान्छु। म जानुहुन्छ भन्न मिल्दैन नि त हैन, त्यही भएर म चाहिँ जान्छु भएको छ है।
छनुन अमनी हागो खाची सिजाङ उल खाम्निदा। म आमासँग सँगै बजारतिर जान्छु अथवा बजार जान्छु मात्रै भन्दा पनि भयो है। ल अब फेरि अर्को इक्जाम्पल के छ त भन्दाखेरि छेगा फेहागो फोदोरुल मगस्सयो अब अथवा मगस्सुम्निदा भन्दा पनि हुन्छ हैन। छेगा भनेको मैले भनेको है, छेगा भनेको मैले, फेहागो अब यो फे भनेको चाहिँ नस्पाती है त। यो फे भन्यो भने के त नस्पाती है। फे भनेको के रहेछ त नस्पाती। फेहागो नस्पाती र फोदो, यो फोदो भनेको के त अङ्गुर है। फोदोरुल अङ्गुरलाई मगसयो, मगसयो भनेको खाए भनेको। यदि तपाईले टेन्स जान्नुभएको छैन भने चाहिँ टेन्सको भिडियो चाहिँ हेर्नु होला है, यहाँनिर बुझ्न अलिकति गाह्रो हुन सक्छ। त्यही भएर मगसयो भनेको खाए भन्ने अर्थ हो भन्ने बुझ्नु होला है। मगसयो यहाँ पनि टेन्स युज भएको छ है। छेगा फेहागो फोदोरुल मगसयो, मैले नस्पाती र अङ्गुर खाएँ, मैले नस्पाती र अङ्गुर खाएँ भनेको छ है त। ल अब तपाईहरुले यहाँनिर हागोको कुराहरू बुझ्नुभयो हैन। हागोलाई हामीहरूले कसरी प्रयोग गर्नुपर्ने रहेछ भन्ने कुरा त सिकियो। अब यहाँनिर अर्कोमा के छ त भन्दाखेरि चाहिँ नाउन प्लस वा अथवा ग्वा है। हागो जस्तै नै हो है, वा अथवा ग्वा पनि है, हागो जस्तै नै हो, सेम नै हो, प्रयोग गर्ने तरिका पनि त्यही नै हो। कस्तो हुन्छ भन्दाखेरि चाहिँ हागो भनेको बढी लेखाइमा प्रयोग हुन्छ, वा अथवा ग्वा चाहिँ बढी के त बोलाइमा प्रयोग हुन्छ है। बढी र कम भन्ने कुरा हो, लगभग उस्तै उस्तै हो। यो चाहिँ धेरै प्रयोग गरिन्छ भन्ने त्यस्तो त हुँदैन, त्यस्तै त्यस्तै हुन्छ है, बुझ्नु होला। नाउन प्लस वा अथवा ग्वा, अब यसको अर्थ पनि के त र अथवा सँग, सेम नै छ अर्थ। अब यहाँनिर लेखेको व्याख्या गरेको कुरा पनि सेम नै छ है, व्याख्या गर्ने कुरा पनि सेम नै छ है। कुनै पनि दुई भन्दा बढी वस्तु जोड्नका लागि प्रयोग गर्दा र भन्ने अर्थ दिन्छ अनि कुनै वस्तु वा व्यक्तिलाई सँग भन्ने अर्थमा पनि यसको प्रयोग गरिन्छ भनेको छ है त। अब यहाँनिर हामीहरूले एउटा सानो कुरा चाहिँ बुझ्नु पर्यो है, हागोमा लागू नभएको तर यसमा चाहिँ लागू हुने कुरा। हागोमा चाहिँ हामीहरूले यो स्ल्यासवाला, त्यसमा स्ल्यासवाला केही पनि छैन, एउटा मात्रै छ, हागो मात्रै छ। जस्तो कुनै पनि नाउन प्लस अथवा भिएसटी प्लस कुनै ग्रामरहरू पछाडि चाहिँ स्ल्यासमा छन् भने तिनीहरूलाई चाहिँ हामीहरूले भवेल इन्डिङ अनि कन्सोनेन्ट इन्डिङमा छुट्याउनु पर्छ है। अब यसमा चाहिँ भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ भनेको के हो भन्दाखेरि चाहिँ भिई र सिई लेखिएको छ, बुझ्नु होला है। भवेल इन्डिङलाई भिई र कन्सोनेन्ट इन्डिङलाई चाहिँ सिई भनेर लेख्छौँ हामीहरूले है। अब भवेल भनेको स्वरवर्ण, स्वरवर्णमा इन्डिङ हुने, कुनै पनि शब्दको अन्तिम अक्षर भवेलवाला छ, भवेल छ हैन, अथवा स्वरवर्ण छ भनौँ। अनि कुनै पनि शब्दको अन्तिम अक्षर चाहिँ कन्सोनेन्ट छ, यानि कि व्यञ्जन वर्ण छ भनेदेखि चाहिँ त्यसलाई कन्सोनेन्ट इन्डिङ, अनि भवेल अन्तिमको अक्षर चाहिँ भवेल छ भने चाहिँ त्यसलाई भवेल इन्डिङ भनेर बुझ्न सक्छौँ है त। अब यिनीहरूमा चाहिँ कुन कुन प्रयोग गर्ने त, वालाई भवेल इन्डिङमा प्रयोग गर्ने कि कन्सोनेन्ट इन्डिङमा प्रयोग गर्ने र ग्वालाई चाहिँ कुनमा प्रयोग गर्ने त भन्ने कुरा यहाँनिर म लेखिदिन्छु है। यसलाई हेरौँ। भवेल इन्डिङ छ भने हामीहरूले वालाई प्रयोग गर्ने है, भवेल इन्डिङ छ भने वालाई प्रयोग गर्ने, कन्सोनेन्ट इन्डिङ छ भनेदेखि चाहिँ ग्वालाई प्रयोग गर्ने है त। अनि बल्ल यिनीहरूको अर्थ चाहिँ के हुने रहेछ त, र अनि सँग है त। अब यहाँनिर जस्तो इक्जाम्पलहरू पनि छन्, हेरौँ है त। छिउगे है, छिउगे, यो छिउगे भनेको चाहिँ इरेजर हो है। छिउगे भनेको इरेजर। अब यो कन्सोनेन्ट इन्डिङ छ कि भवेल इन्डिङ छ त? यहाँनिर यो ए भन्ने अक्षर के हो त? भवेल हो। यो अन्तिम अक्षर हो नि त, यो अक्षर भवेल हो, त्यही भएर हामीहरूले वा लेख्यौँ है। यहाँनिर मैले भनिसकेको थिएँ अगाडि, भवेल इन्डिङ भयो भनेदेखि चाहिँ वालाई प्रयोग गर्ने, कन्सोनेन्ट इन्डिङ भयो भनेदेखि चाहिँ ग्वालाई प्रयोग गर्ने है त। त्यही भएर यहाँनिर हामीहरूले वालाई प्रयोग गऱ्यौँ भवेल इन्डिङ भएको भएर। अब इलेजर र यनफिल, यो यनफिल भनेको चाहिँ पेन्सिल है, इलेजर र पेन्सिल, छिउगे वा यनफिल, इलेजर र पेन्सिल। अब यहाँनिर अर्को फुअङ ग्वा, फुअङ ग्वा भयो। यहाँनिर यो गोलो छ नि, यो गोलो अक्षर कुन अक्षर हो त? ङ, ङ हो नि त, ङ हो। यो कन्सोनेन्ट हो कि भवेल हो त? यो चाहिँ कन्सोनेन्ट हो है, कन्सोनेन्ट हो। कन्सोनेन्ट हो भनेदेखि चाहिँ हामीहरूले केलाई प्रयोग गर्ने त? वालाई कि ग्वालाई? ग्वालाई। त्यही भएर यहाँनिर ग्वालाई प्रयोग गरिएको छ। फुअङ ग्वा, यो फुअङ भनेको चाहिँ नाम हो, मान्छेको नाम हो। फुअङ र अथवा फुअङसँग, व्यक्तिसँग चाहिँ वा अथवा ग्वा लगाउँदाखेरि र भन्ने अर्थ पनि दिन्छ, सँग भन्ने पनि अर्थ दिन्छ परिस्थिति अनुसार है त। छिङ्गु वा, छिङ्गु वा, छिङ्गु भनेको साथी हो। यहाँनिर वा प्रयोग गऱ्यौँ भवेल इन्डिङ भएको भएर है त, वा प्रयोग गरियो। साथी र छिङ्गु भनेको के रहेछ? साथी है। यो न छ नि, यो नलाई ङ उच्चारण गर्नुपर्छ है, ङ, ङ, यस्तो ङ उच्चारण गर्ने है यो नलाई। किन भन्दाखेरि यदि फाचिममा शब्दको तल चाहिँ यो न आयो, त्यसको लगत्त माथि चाहिँ यो ग आयो भनेदेखि चाहिँ हामीहरूले यो नको उच्चारण ङ, यस्तो ङ गर्नुपर्छ है त। त्यही भएर छिङ्गु वा भनेको साथी र अथवा साथीसँग भन्छ है त। अब यहाँनिर मुलग्वा, मुलग्वा छुसु भनेको छ है। मुलग्वा छुसु, मुल भनेको पानी, ग्वा भनेको र, छुसु भनेको जुस, पानी र जुस है त। अनि यहाँनिर अर्को चाहिँ फाफाया, यो फाफाया पपया भन्न खोजेको, फाफाया भनेको मेवा, पपया है। वा र फोदो, यो फोदो भनेको चाहिँ अङ्गुर है त, अङ्गुर। फाफाया वा फोदो, अङ्गुर, मेवा र अङ्गुर है त। ल अब केही यहाँनिर वाक्यहरू पनि छन्, यही वालाई र ग्वालाई प्रयोग गरेर केही वाक्यहरू बनाएको छु, यी वाक्यहरूलाई पनि हेरौँ है त। छेक, यो छेक भनेको किताब है, छेक्वा भन्ने, अब छेक्वा, छेक्वा किताब र यन्फिरुल, यन्फिरुल सासयो, सासयो। छेक भनेको किताब, ग्वा भनेको र, छेक्वा किताब र यन्फिल पेन्सिल, उल लाई, अब यहाँनिर लाई भन्नु परेन, पेन्सिल डट डट के त यहाँ डट डट भनेको छु, सासयो, सासयो सादाबाट भएको है यो। यहाँनिर सादा भनेको के हो त? किन्नु हो नि त है, किन्नु भन्ने भयो यो। अब यसमा दालाई हटाएर अस आस हैन, अस आस अयो अथवा के त सुम्निदा। यो चाहिँ सूत्र छ केसको त? पास्ट टेन्सको। तपाईहरुले पास्ट टेन्स जान्नुभएको छैन अथवा टेन्सहरू जान्नुभएको छैन भनेदेखि चाहिँ मैले प्लेलिस्ट बनाइदिएर राखिदिएको छु, तपाईहरुले प्लेलिस्ट चेक गर्नु होला है त। टिबरेक युट्युब च्यानलमा काल अनि टेन्स भनेर लेखेको छु अथवा टेन्स अनि काल के लेखेको छु, त्यहाँबाट हेर्नु होला है। अब यहाँनिर भूतकालमा भएको भएर पास्ट टेन्समा भएको भएर चाहिँ किने, किनिसकेको कुरा भयो। किताब र पेन्सिल किने है, किताब र पेन्सिल किने। छेक्वा यन्फिरुल सासयो, किताब र पेन्सिल किने भनेको छ। छिङ्गुवा, छिङ्गुवा खाछि नोल्ल खाम्निदा है। छिङ्गु भनेको साथी, वा भनेको सँग अनि र हो, तर यहाँनिर सँग भन्ने अर्थ भयो है।
छिङ्गु साथीसँग, छिङ्गु वा साथीसँग, खाछी, खाछी भनेको सँगै, मैले अगाडि भनिसकेँ यसलाई खाछी उच्चारण गर्नुपर्छ है, खाछी सँगै नोल्ल। अब यहाँनिर फेरि अर्को ग्रामर युज भएको छ। सुरुमा चाहिँ यो भर्बको कुरा गरौँ। नोल्दा भनेको चाहिँ के हो त? घुम्नु अनि खेल्नु अनि रमाउनु, यो तीनवटा अर्थ दिन्छ यसले। नोल्दा भनेको घुम्नु, खेल्नु, रमाउनु भन्ने अर्थ दिन्छ। अनि यहाँनिर भिएसटी वाला ग्रामर त हामीहरूले पढेका छैनौँ, त्यही पनि तपाईँहरूले कतै कतै सुन्नुभएको छ भनेदेखि चाहिँ भिएसटी प्लस अ आ य हैन हे अनि व अ, यो आउँदाखेरि चाहिँ अर्थ चाहिँ के हुन्छ त यसको भन्दाखेरि चाहिँ न भन्ने अर्थ हुन्छ। भिएसटी प्लस अ आ य हे व भन्दा चाहिँ यसको अर्थ न भन्ने हुन्छ। त्यही भएर नोल्दा भनेको घुम्नु, खेल्नु, रमाउनु हो। यसमा चाहिँ दा हटेर के छ अझ यहाँनिर ल थपेको छ। यो तपाईँहरूले बुझ्नुहुन्न होला भर्खरै चाहिँ हैन। यसको लागि चाहिँ तपाईँहरूले के पढ्नु पर्यो त भन्दाखेरि चाहिँ फुलखिउछिक, फुलखिउछिक यानि कि अपवादको नियम, अनियमित क्रियाहरू चाहिँ पढ्नु पर्यो है। त्यो पनि मैले भिडियो बनाएर राखिदिइसकेको छु, त्यहाँबाट तपाईँहरूले सिक्नुहोला। अनि यो भिएसटी वाला ग्रामर चाहिँ एडभान्स ग्रामर हो। हामीहरूले त्यो भिएसटी वाला ग्रामर चाहिँ अबका केही दिनमा चाहिँ पढ्नेछौँ है। यो बेसिक सकाएर चाहिँ हामीहरूले त्यो एडभान्स पढ्नेछौँ। यहाँनिर चाहिँ तपाईँहरूले नर्मल्ली के बुझ्नुहोस् भन्दाखेरि चाहिँ नल्ल भनेको घुम्न हो भन्ने कुरा बुझ्नुहोस् है, घुम्न हो भन्ने कुरा बुझ्नुहोस्। छिङ्गु वा खाची नोल्ल खामनिदा, खादाबाट भएको खामनिदा जान्छु, साथीसँग सँगै घुम्न जान्छु अथवा खेल्न जान्छु भनेको पनि हुन्थ्यो, रमाउन जान्छु भन्दा पनि हुन्छ है। ल अब अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ अनुरुन, अनुल मात्रै भन्दा आज, अनुल भनेको के रहेछ आज, नुन भनेको चाहिँ, आज चाहिँ, चाहिँ भन्नु परेन, आज फाप, यो फाप भनेको भात, गुवा भनेको र, भात र खुगुल, खुगुल खुक भनेको चाहिँ सुप, झोल है, झोल सुप, सुप डट डट के छ त यहाँनिर मगसयो, मगसयो, मक्ता भनेको खानु हो, यहाँ पनि पास्ट टेन्स भएको छ है, भूतकालमा सेन्टेन्स भएको छ। अनुरुन फापगुवा खुगुल मगसयो, आज भात र सुप खाएँ, के त आज भात र सुप खाएँ भनेको छ है त। ल अब फेरि हामीहरू अब एउटा छ है, के छ त भन्दाखेरि नाउन प्लस राङ इराङ। ल अब यसलाई बुझ्छौँ है। ल यो पनि सेम नै हो, सेम नै हो। हामीले जसरी हागोलाई पढ्यौँ हैन, जसरी वा अनि गुवालाई पढ्यौँ त्यसरी नै यसलाई पनि त्यसै गरेर प्रयोग गरिन्छ। प्रयोग गर्ने तरिका त्यही नै हो, लेखेको कुरा त्यही छ, व्याख्या गरेको कुरा तपाईँहरूले आफै पनि पढ्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस् त, कुनै पनि दुईभन्दा बढी वस्तु जोड्नका लागि प्रयोग गर्दा र भन्ने अर्थ दिन्छ। अनि कुनै वस्तु वा व्यक्तिलाई सँग भन्ने अर्थमा पनि यसको प्रयोग गरिन्छ भन्यो है। अब यसमा चाहिँ यो स्ल्यासवाला ग्रामर छ हो, सूत्र छ। त्यसपछि अब यो स्ल्यासवाला दुईवटा भइसकेपछि चाहिँ यसलाई हामीहरूले भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ चाहिँ छुट्याउनु पर्यो है। अब यहाँनिर भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ छुट्याउँ है त। भवेल इन्डिङ हुँदा र कन्सोनेन्ट इन्डिङ हुँदा, भवेल इन्डिङ हुँदाखेरि हामीहरूले राङलाई प्रयोग गर्ने कि इराङलाई प्रयोग गर्ने त? भवेल इन्डिङ हुँदाखेरि हामीहरूले राङलाई प्रयोग गर्ने है, राङलाई प्रयोग गर्ने। कन्सोनेन्ट इन्डिङ हुँदाखेरि चाहिँ इराङलाई प्रयोग गर्ने है। ल बुझ्नुभयो नि है। शब्दको अन्तिम अक्षर स्वरवर्ण यानि कि भवेल साउन्ड छ भने राङलाई प्रयोग गर्ने, शब्दको अन्तिम अक्षर चाहिँ कन्सोनेन्ट साउन्ड यानि कि व्यञ्जन वर्ण छ भनेदेखि चाहिँ इराङलाई प्रयोग गर्ने है, बुझ्नुभयो नि। ल अब हामीहरूले यहाँनिर प्रयोग गर्न सिक्छौँ है। फोगी, फोगी भनेको इक्जाम्पल जस्तै के छ त भन्दाखेरि चाहिँ सामुसिल। अब यो सामुसिल भनेको अफिस, अफिसलाई के भन्दो रहेछ? सामुसिल। इराङ, इराङ। अब यहाँनिर के थियो त? कन्सोनेन्ट इन्डिङ हो। यो के हो त? व्यञ्जन वर्ण हो नि। व्यञ्जन वर्ण भयो भने केलाई प्रयोग गर्ने त? इराङलाई प्रयोग गर्ने भनेको, त्यही भएर इराङ प्रयोग गऱ्यौँ है। अफिस र थोसगवान, यो थोसगवान भनेको लाइब्रेरी, अफिस र लाइब्रेरी। अब यहाँनिर यता चाहिँ आबजी राङ। अब यहाँनिर के छ त? भवेल छ नि त, स्वरवर्ण छ नि, त्यही भएर राङलाई प्रयोग गऱ्यौँ हो। भवेल भए राङलाई प्रयोग गर्ने, कन्सोनेन्ट भए इराङलाई प्रयोग गर्ने, बुझियो त नि होइन? ल आबजी राङ, आबजी भनेको बुबा र अथवा बुबासँग है, व्यक्तिसँग चाहिँ सँग पनि लाग्छ र पनि लाग्छ है। अब यहाँनिर फुसान इराङ, फुसानसँग के लाग्यो? इराङ। यहाँनिर कन्सोनेन्ट भएको भएर इराङ लाग्यो। फुसान इराङ सौल। यो फुसान भनेको चाहिँ बुसान भन्ने सहर हो, कोरियाको एउटा सहरको नाम हो। इराङ भनेको र भयो, सौल भनेको चाहिँ नर्मली सबैलाई नै थाहा होला, सौल भन्ने सहर छ कोरियामा, त्यो के हो त? हाम्रो नेपालको काठमाडौँ भए जस्तै राजधानी है सौल। अनि हरिराङ थारी, हरिराङ थारी। हरि भनेको चाहिँ नेपाली नाम होइन है, हरि, हरि भनेको कम्मर भन्छ है। कोही हरि हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई मिनिङ याद गर्न सजिलो हुनुभयो। म चाहिँ के रहेछु त? कम्मर होइन। हरि भनेको कम्मर, हरिराङ कम्मर र थारी, थारी भनेको खुट्टा है, थारी भनेको खुट्टा, कम्मर र खुट्टा। ल नुना, नुना भनेको दिदी हो। यो चाहिँ के त? छोरा मान्छेले भन्दाखेरि है, छोरा मान्छेले भन्दाखेरि नुना, छोरी मान्छेले भन्दाखेरि चाहिँ नुना भनेको के त? छोरी मान्छेले, छोरा मान्छेले है, छोरी भनेको छोराले, छोरा मान्छेले भन्दा के त? दिदी, दिदी हो। अनि छोरी मान्छेले भन्दाखेरि चाहिँ अन्नी, अन्नी भन्छ है, अन्नी, अन्नी भनेको चाहिँ छोरी मान्छेले भन्दा, छोरी मान्छेले कस्तो भन्दा है, के त? यो पनि दिदी नै भयो है त। ल अब यहाँनिर कसले भनेको रहेछ त? छोरा मान्छेले है। नुनाराङ दिदी र अमनी आमा, दिदी र आमा। अनि यता के छ त? सन्मुल, यो सन्मुल भनेको उपहार, गिफ्ट है। सन्मुरिराङ, सन्मुरिराङ उपहार र फ्यन्जी, यो फ्यन्जी भनेको चिठी, फ्यन्जी भनेको के रहेछ त? चिठी है। ल तपाईँहरूले यो लेख्नुपर्छ भने लेख्नुहोस् है, पज गरेर त्यसलाई चाहिँ लेख्दा पनि हुन्छ अथवा स्क्रिनसट लेख्दा पनि हुन्छ है त। ल अब चाहिँ यहाँनिर तल केही वाक्यहरू छन्, यी वाक्यहरूलाई पढौँ है त। राङ र इराङ चाहिँ कस्तो भने हागो र वा ग्वा जस्तो प्रयोग चाहिँ हुँदैन है यो राङ र इराङ। हामीहरूले इपिएसमा पढ्नुपर्ने भएकाले चाहिँ पढ्यौँ होइन, तर हागो अनि वा ग्वा चाहिँ अलि बढी प्रयोग हुने होइन। यो राङ इराङ चाहिँ खासै देखिँदैन है, कोही कसो प्रयोग चाहिँ भइरहेको हुन्छ तर खासै प्रयोग चाहिँ हुँदैन है त। बोलाइमा पनि खासै प्रयोग हुन्न, लेखाइमा पनि खासै प्रयोग हुँदैन है त। फुसान, यो फुसान भनेको बुसान भन्ने सहर हो है। फुसान इराङ सौरुन युम्यङहान थोसी यो स हो है, स हो, ज जस्तो देखियो होला है, स है त, यो काटेको थोसी भनेको सहर। अनि यहाँनिर बुसान, फुसान भनेको बुसान भन्ने सहर, इराङ भनेको र, अनि सौल भनेको सौल भन्ने सहर, उन्नुन यो तपाईहरुलाई थाहा छ हो, चाहिँ भन्ने अर्थ दिन्छ। युम्यङ, युम्यङ हान भनेको छ यो युम्यङ हान, युम्यङ हादा भन्ने एउटा छ क्या, त्यो भनेको प्रसिद्ध हुनु। युम्यङ हादा भनेको प्रसिद्ध हुनु, प्रख्यात हुनु, प्रसिद्ध हुनु, प्रसिद्ध भएको। नुन यहाँनिर नआएको छ, यो तपाईहरुलाई अहिले नबनाऊ, केही दिनमा पढ्छ हामीहरूले है। त्यो चाहिँ एको भन्ने अर्थ दिन्छ। यहाँनिर कुनै भवसँग व्यष्टिसँग यो नआयो भनेदेखि चाहिँ एको भन्ने हुन्छ है। प्रसिद्ध भएको थोसी भनेको सहर है, थोसी भनेको के रहेछ? सहर, एयो भनेको हो, सहर हो है त। बुसान र सौल चाहिँ प्रसिद्ध भएको सहर हो, प्रसिद्ध सहर हो। अब यसको यो नको चाहिँ के भयो त? यहाँनिर के आयो त? नेपालीमा आएन है। अब यहाँनिर फेरि अर्को इक्जाम्पल के छ त भन्दाखेरि छेगा, छेगा भनेको मैले, छिङ्गुराङ साथीसँग, खफिरुल, खफी भनेको कफी, खफिरुल मास्यासयो, मासिदा भनेको पिउनु, मासासयो यो पनि केमा गयो त? पास्ट टेन्समा गयो है। तपाईहरुले अब टेन्स चाहिँ पढ्नु पर्यो है त। मासासयो पिएँ, मैले छेगा भनेको मैले, छिन्गुराङ साथीसँग, खफिरुल कफी, मासासयो पिएँ, मैले साथीसँग कफी पिएँ भनेको छ है। अब फेरि अर्को इक्जाम्पल थोसग्वान इराङ, थोसग्वान इराङ, थोसग्वान भनेको लाइब्रेरी, लाइब्रेरी र सामुसिल अफिस एमा, अफिसमा खालकएयो, खालकयो यो चाहिँ भविष्यतकालमा गयो, खालकयो जानेछु, लाइब्रेरी र अफिसमा जानेछु भनेको छ है त। लाइब्रेरी र अफिसमा जानेछु, यो ए नाउन प्लस ए तपाईहरुलाई थाहा छैन भने नाउन प्लस ए को पनि भिडियो आइसकेको छ, तपाईहरुले हेर्नु होला है। ल अब चाहिँ तपाईहरुलाई यो स्क्रिनसट लिनुपर्छ भने चाहिँ लिनुहोस् है। अब म तपाईहरुलाई ल यसलाई चाहिँ स्क्रिनसट लिनु, म सबै देखाउँछु है त। ल यो सुरुमा व्याख्या गरेको कुरा चाहिँ तपाईहरुको राङ इराङ हैन, ग्वा वा यो सबैको एउटै हो। अनि यो इक्जाम्पलहरू चाहिँ ल यसलाई स्क्रिनसट लिन सक्नुहुन्छ तपाईहरुले। तपाईहरुले यो स्क्रिनसट लिएर मोबाइलमा मात्रै नराखी तपाईहरुले आफ्नो कापीमा लेख्नुभयो भने चाहिँ अझै राम्रो हुन्छ है। नोट बनाएर राख्नु होला है। ल अब यहाँनिर केही इक्जाम्पल छन्, यी इक्जाम्पललाई पनि स्क्रिनसट लिएर राख्नुहोस् अनि त्यसलाई चाहिँ सट्ट आफ्नो कापीमा पनि लेख्नु होला है त। ल यताको पनि, अब यताको यो माथिको व्याख्या गरेको कुरा सेम नै छ, त्यही भएर इक्जाम्पललाई गराउँ है त। ल तपाईहरुले केही कुराहरू यसमा चाहिँ नबुझेको कुराहरू केही छ भनेदेखि चाहिँ तपाईहरुले कमेन्टहरू पनि गर्न सक्नुहुन्छ। अनि मेरो वाट्सएप नम्बर पनि मैले डिस्क्रिप्सनमा चाहिँ राखिदिरहेको हुन्छु, त्यहाँदेखि तपाईहरुले मलाई म्यासेजहरू गरेर यो कुराहरू बुझेन भनेर तपाईहरुले मलाई चाहिँ म्यासेजहरू गर्न सक्नुहुन्छ है। ल यसलाई यो चाहिँ राङ इराङको, यसलाई पनि स्क्रिनसट लिनुहोस् हैन। ल यसलाई पनि यो सबै स्क्रिनसट लिएर तपाईहरुले यसलाई चाहिँ लेख्ने अनि यसलाई हेर्ने कसरी प्रयोग हुँदो रहेछ त भन्ने कुराहरू पनि थाहा हुन्छ हैन। ल अब चाहिँ हामीहरूले स्क्रिनसट पनि लियो हैन, यो कुराहरू बुझियो। ल अब हाम्रो फेरि अर्को भिडियो छिटै नै आउँछ है। आजको लागि भिडियो यति नै भयो। हस्त धन्यवाद।